नमस्कार सम्पूर्ण कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई युनिट 3 स्टोरीको यो लिटरेचर सेक्सनको स्टोरीको God Says the Truth but Waitsको यसभन्दा अगाडि मैले तपाईहरूलाई यसको समरी, थिम र यसको क्यारेक्टरको बारेमा डिस्कस गरेको थिएँ र मैले त्योसँग सम्बन्धित भिडियो बनाइदिएको थिएँ। र आज मैले तपाईहरूलाई यो सिलसिला यो अनुसार आज चाहिँ मैले यसको चाहिँ तपाईँको टेक्सुअल क्वेसनहरू, विशेष गरिकन अन्डरस्ट्यान्डिङ the text क्वेसनलाई मैले 100% हल गरिदिएको छु सजिलो र सिम्पल वेबाट। र त्यसो भएको हुनाले यो पनि तपाईँहरूको आगामी एक्जामको लागि धेरै नै महत्त्वपूर्ण छ र यसलाई पनि हेर्नुहोला, यो राम्रो चाहिँ मार्क्सहरू ल्याउनको लागि। त्यसो भएको हुनाले म सधैँ तपाईँहरूको कोर्ससँग रिलेटेड तपाईँहरूकै लागि भनेर मैले भिडियोहरू बनाइरहेको छु। त्यसैले यो च्यानललाई तपाईँहरूले माया गर्नुहोला भन्दै म आजको यो क्लासको चाहिँ यो अन्डरस्ट्यान्डिङ the टेक्स्टको मैले चाहिँ सल्भ गर्ने यो भिडियोमा हेर्न सक्नुहुन्छ। र तपाईँहरूको अन्डरस्ट्यान्डिङ the टेक्स्टमा क्वेसन आएको छ, तपाईँहरूको टेक्सुअल क्वेसन यो, what bad habits did Aksionov have before his marriage भनेर एउटा क्वेसन दिएको छ तपाईँहरूलाई। उसको विवाह अघि अक्सिनोभको खराब बानीहरू के थिए भन्ने क्वेसन चाहिँ तपाईँहरूको छ। र मैले तपाईँहरूलाई सधैँभरि एउटा के सिकाउँछु भने तपाईँले राइटरको बारेमा र कम्तीमा राइटरको बारेमा एक दुई लाइन र त्यसपछि यसको थेम लेखेर अनि बल्ल क्वेसनको आन्सर लेख्ने बानी गर्नुहोला। यसबाट के बुझिन्छ भने तपाईँहरूले यो कम्प्लिटली यो लेसनलाई राम्रोसँग बुझ्नु भएको छ भन्ने हुन्छ। त्यसो भएको हुनाले यसरी आन्सर लेख्ने बानी गर्नुहोला। God Says the Truth but Waits is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life. Truth and forgiveness, the story shows that truth and justice may be delayed, but they always win in the end. And it teaches the power of forgiveness and faith in God. Before his marriage, Aksionov had some bad habits. He was fond of drinking alcohol and often became violent or behaved foolishly when drunk. He loved parties and spent much of his time with careless friends. However, after getting married, he changed his behavior. He stopped drinking and became a hardworking and honest businessman, earning respect in his town. भनेर तपाईहरू यसरी चाहिँ आन्सर लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। र यो तपाईहरूले जहिले पनि मैले यसरी लेख्नुहोस् भनेको थिएँ र मैले तपाईहरूलाई सजिलोको लागि नेपालीमा नि भनिदिने गरेको छु ताकि तपाईहरूलाई बुझ्न सजिलो होस् भनेर हो। God Says the Truth but Waits रुसी लेखक लियो टल्स्टोयद्वारा लेखिएको एउटा कथा हो र उनी नैतिक र आध्यात्मिक कथाहरूको लागि उनी प्रसिद्ध छन् र जसले जीवन सत्य र क्षमाबारे महत्त्वपूर्ण शिक्षा दिन्छ। यो कथाले देखाउँछ कि सत्य र न्याय ढिलो भए पनि अन्तिममा गएर विजय हुन्छ। यसले क्षमा र भगवानप्रतिको विश्वासको एउटा शक्तिलाई पनि यसले सिकाएको छ भनेर तपाईहरूले यसरी चाहिँ पहिला लेखेर अनि बल्ल क्वेसनमा जानुहोला। र क्वेसनमा चाहिँ जाँदाखेरि हेर्नुहोस् त, अक्सिनोभको विवाह अघि केही उसका खराब बानीहरू थिए जसलाई रक्सी पिउन मन पर्थ्यो र कहिलेकाहीँ रक्सी पिएपछि ऊ अलि उग्र र मूर्ख जस्तो बन्थ्यो। ऊ रमाइला पार्टीहरूमा जान्थ्यो र खराब साथीसँग उसले समय पनि बिताउँथ्यो। तर विवाहपछि ऊ बदलियो, रक्सी छोड्यो र इमान्दार र मेहनती व्यापारी बन्यो र जसले सबैको सम्मान, सबैबाट उसले सम्मान पनि पायो भनेर तपाईहरूले यसरी चाहिँ आन्सर लेख्नुहुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको दोस्रो नम्बर क्वेसनमा छ, what can be the meaning of his wife's dream? उसको श्रीमतीले एउटा सपना देखेकी थिए यो लेसनमा र त्यसको अर्थ के हुन सक्छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। र यसलाई लेख्दाखेरि यो God Says the Truth but Waits is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life, truth and forgiveness. यो सबैमा यही नै लेख्नु होला। The story shows that truth and justice may be delayed, but they always win in the end, and it teaches the power of forgiveness and faith in God भनेर यो लाइन चाहिँ तपाईँहरू कम्तीमा पनि लेख्नुहोला, चाहे लङ क्वेसन होस् चाहे सर्ट क्वेसन होस्, किनभने यसले तपाईँहरूले यो लेसनलाई राम्रोसँग बुझ्नु भएको छ भन्ने कुरा क्लियर हुन्छ। त्यसपछि तपाईँ आन्सरमा जानुहोला।
Aksionov's wife saw a dream in which he returned from a trip with a grey hair. The dream can mean a warning of trouble or sadness in his future life. It suggests that something bad would happen to him, making him suffer for many years. Her dream came true when Aksionov was strongly sent to prison and became old with white hair. ल हेर्नुहोस् त, यसको उसको श्रीमतीको सपनाको अर्थ के हुन सक्छ भन्ने क्वेसन थियो। अब माथिको कुरा त मैले एकचोटि भनिदिइसकेँ, पटक पटक दोहोऱ्याइरहनु पर्दैन। म एकचोटि दोस्रो प्याराग्राफको मात्रै भन्ने अनुमति चाहन्छु, किनभने क्वेसनको आन्सर नै हो यो। र यसमा के बुझ्नुहोस् भने उसको श्रीमतीको सपनाको अर्थ के हुन सक्छ भन्ने क्वेसन थियो। र अक्सिनोभको श्रीमतीले सपनामा उनले देखेकी हुन्छन् कि ऊ यात्राबाट फिर्ता हुँदाखेरि उसको कपाल सेतो भएको उनले सपना देखेकी हुन्छन् र यो सपना उसको जीवनमा दुःख वा समस्याको चेतावनी हुन सक्छ र यसले देखाउँछ कि उसको जीवनमा केही खराब घटना हुने थियो र जसले उसलाई धेरै दुःख दिने थियो। पछि यो सपना सत्य भयो जब ऊ निर्दोष भएर पनि जेल पर्यो र बुढो भएर कपाल सेतो बन्यो भनेर तपाईँले सर्टकटमा ट्याक्क मिलाएर यसरी आन्सर लेख्नु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको सी नम्बर क्वेसनमा छ, Why did Aksionov think of killing himself? अक्सिनोभले आफैले आफैलाई किन मार्ने कुरा सोच्यो भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। God says the Truth But Words is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life, truth and forgiveness. The story shows that truth and justice may be delayed, but they always win in the end, and teaches the power of forgiveness and faith in God. Aksionov thought of killing himself because he was very sad and hopeless. He had been punished for a crime he did not do, and nobody believed his innocence. He lost his freedom, family, and happiness, and feeling lonely and helpless in prison. He wanted to end his pain, but later he decided to trust God instead of taking his own life. ल हेर्नुहोस् भाइ बहिनीहरू, त अक्सिनोभले आफूले आफूलाई किन मार्न खोज्यो भन्दा अक्सिनोभले आफैलाई मार्ने सोच्यो किनकि धेरै दुखी र निराश भएको थियो। ऊ निर्दोष हुँदाहुँदै पनि जेल पर्यो र कसैले उसलाई विश्वास गरेन। उसले आफ्नो स्वतन्त्रता, परिवार र खुसी सबै कुरा गुमायो र जेलमा एक्लो र असहाय भएर ऊ जीवन अन्त्य गर्न चाहन्थ्यो। तर पछि ऊ भगवानमा भरोसा गरेर बाँच्ने निर्णय गर्छ भनेर तपाईहरुले यसरी चाहिँ आन्सर सर्टकटमा लेख्नुहोला र माथिपट्टिको त तपाईँ लेखिहाल्नुहुन्छ। क्वेसन नम्बर डीमा छ, Why did Makar disclose that he had killed the merchant भन्ने एउटा क्वेसन छ। हेर्नुहोस् त डी नम्बरमा कि मकार अर्को क्यारेक्टर हो। मकारले व्यापारीलाई आफूले मारेको कुरा किन स्वीकार गर्यो? त्यो मर्चन्टसँग चाहिँ अन्तिममा गएर मैले मारेको हुँ भनेर भनेको छ नि त, त्यो किन भन्यो भन्ने क्वेसन छ। सर्ट क्वेसन हो यो। God says the Truth But Words is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life, truth, and forgiveness. The story shows that truth and justice may be delayed, but they always win in the end, and it teaches the power of forgiveness and faith in God. Makar confessed that he had killed the merchant because he felt very guilty. Aksionov suffered many years in prison for Makar's crime, but never blamed him. Seeing Aksionov's kindness and forgiveness touched Makar's heart. He realized his mistake and wanted to tell the truth before it was too late. So he confessed to get peace and forgiveness from God. Learns. त यसमा मकार व्यापारीलाई आफूले मारेको कुरा किन स्वीकार गर्यो भन्ने क्वेसन छ नि त। अब यसको चाहिँ आन्सर तपाईँ यसरी लेख्नुहोस् कि मकारले व्यापारीलाई आफूले मारेको कुरा स्वीकार गर्यो किनभने ऊ धेरै दोषी महसुस गरिरहेको थियो। अक्सिनोभले उसले अपराधका कारण धेरै वर्ष जेलमा बितायो, तर कहिले उसलाई दोष लगायो र अक्सिनोभको दयालु र क्षमाशील, अर्कालाई क्षमा गर्न सक्ने व्यवहारले मकारको हृदय पग्लियो।
र त्यसैले उसले आफ्नो गल्ती स्वीकार गरी भगवानसँग शान्ति र क्षमा पाउन सत्य बतायो भनेर यसरी चाहिँ तपाईहरूले लेख्नुपर्ने हुन्छ। तपाईहरूको ई नम्बरमा छ, why doesn't Aksionov wish to return to his family at the end of the story भनेर सोधेको छ। के अक्सिनोभले कथाको अन्त्यमा आफ्नो परिवारमा फर्किन उसले चाहेन किन भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। लेख्दा यसरी लेख्नुहोस्, God says the truth but waits is written by Leo Tolstoy, a famous Russian writer known for his moral and spiritual stories that teach lessons about life, truth, and forgiveness. The story shows that truth and justice may be delayed, but they always win in the end, and it teaches the power of forgiveness and faith in God. यो सबैमा लेख्नुहोला। र हामी क्वेसनको आन्सरमा जाउँ। Aksionov doesn't wish to return to his family at the end because he feels his life is already finished. He has suffered for many years in prison and become very old. He has forgiven Makar and found peace in God. Now he wants to rest in heaven rather than go back home. He believes true peace is only with God. भनेर तपाईहरूले लेख्नुहोला। त कथाको अन्त्यमा अक्सिनोभ आफ्नो परिवारमा फर्कन वास्तवमा चाहँदैन, किनकि उसलाई लाग्छ उसको जीवन अब सिद्धिएको छ। ऊ धेरै वर्ष जेलमा बसेर बुढो र थाकेको छ। उसले करिब 26 वर्ष जेलमा बसेको छ र उसले मकारलाई क्षमा गरिसकेको छ र भगवानमा उसले शान्ति पाएको छ। किनभने मान्छेले भगवानभन्दा बाहेक खासै मान्छेले शान्ति पाउन सक्दैन। त्यसो भएको हुनाले उसले भगवानबाट शान्ति पाइसकेको छ र अब उसले स्वर्गमा विश्राम उसले चाहिँ पाउन चाहन्छ र ऊ सोच्दछ कि वास्तविक शान्ति केवल भगवानसँग मात्रै पाइन्छ। त्यसो भएको हुनाले ऊ अब वास्तविक घरमा फर्कन चाहँदैन भनेर तपाईहरूले यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र यसपछिको भिडियोमा म रेफरेन्स टु the context लिएर आउनेछु भन्दै म रमेश राज भण्डारी आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।